दर्शकवृन्द नमस्ते। अहिले भने कान्छी सिरियलमा भाग 267 आइसकेको छ। 267 भाग भने निकै राम्रो रहेको छ। 267 भागमा भने अहिले एकदमै राम्रो एपिसोड रहेको छ। अनि उता भने प्रियाले आफ्नो पुरै कुराहरू आफ्नो बोयफ्रेन्डले थाहा पाइसकेपछि भने जुनेलाई बिहे गरिसकेका छन्। अनि प्रिया भने अहिले तनावै तनावमा छिन्। अनि उता भने कान्छीको सासूलाई भने उही घरमै छोडेर आइसकेका छन् सागरहरूले भइन भनेर। अहिले भने सागरहरू सहरमा आइसकेका छन्। सहरमा आइसकेपछि उनीहरू अहिले निकै खुसी भइरहेका छन्। सहरमा आएर जुनेका पनि कुराहरू सब प्रियाले भनिदिइसकेकी छिन्। यसले पनि पहिला डिभोर्स गरेकी हो, यसको पनि पहिले नै गाउँमा बिहे भएको हो भनेर। अनि उनीहरूले धेरै कुरा गर्छन्। त्यसपछि त्यहाँ ठुलो विवाद हुन्छ। विवाद भइसकेपछि जुनेलाई निकाल्ने पर्मिसन दिन्छन् प्रिन्सले। प्रिन्सले त्यो पर्मिसन जुनेलाई दिइसकेपछि भने जुनेले प्रियालाई जगल्टाएर निकाल्छिन्। जगल्टाएर निकालिसकेपछि भने सलिना पनि तिनकै साथी हुन्छन्। सलिनाले पनि प्रियालाई लिएर जान्छन्। त्यसपछि भने उनीहरू एक आपसमा कुरा गर्दा गर्दै भने दुश्मन भइसक्छन्। दुश्मन भइसकेपछि भने एकदम उनीहरू निराश हुन्छन्। अनि उता कान्छीको भाइ भने सोफियाको घरमा गएका छन्। उनी अहिले सोफियाको घरमा गएर बसिरहेका छन् एकैछिनका लागि। त्यही सोफियालाई माग्नका लागि, कुरा गर्नका लागि उनी गएका छन्। अनि भने यता भने कान्छी र सागर र सन्तोष र सहारा भने सहरमा पुगिसकेका छन्। सहरमा पुग्दा भने उनको पहिला बस्ने कोठाहरू भने खाली गरेर राखिदिएका छौँ भन्दै भन्छन्। खाली गरेर राखिदिइसकेपछि भने उनीहरू त्यहाँ पुग्छन्। त्यहाँ पुगिसकेपछि भने एकदमै खुसी हुन्छन्। खुसी भइसकेपछि भने उनीहरूलाई एकदम खुसी हुन्छन्। अनि भन्छन् कि सन्तोषले हाम्री छोरी कति भाग्यमानी हो, आमा बाबाको कति खुसी पाएकी छिन् उनले भन्दै भन्छन्। अनि तर अभागी भने दाइ र म रहेछौँ, किनभने आमाको माया पनि पाइएन, बाबाको माया सानैमा गुमाइयो भन्दै भन्छन्। त्यो भनिसकेपछि भने एकदमै उनलाई आफैलाई आफैलाई सम्हाल्न नसक्ने हुन्छन्। अनि हेरिरहँदाखेरि नानीलाई राम्रो व्यवहार गर्दा खेलाइरहँदा भने उनी एकदमै खुसी भइरहेका हुन्छन्। उनको भाउजूले भने एकदम राम्रो राम्रो गरिरहेका हुन्छन्। त्यसै गरी अनि भने कान्छीले भने अनि के हेरिरहनु भएको बाबु, यतै आउनुहोस् भन्दै बोलाउँछिन्। बोलाइसकेपछि उनी पनि उहीँ गएर बस्छन्। त्यसपछि भने ती केही कुराहरू भइरहन्छ। अनि कान्छीले भन्छन् म दिउँसो एक्लै हुन्छु, कोठामा बस्न पनि कस्तो वाक्क लाग्छ भन्छन्। अनि त्यसपछि भन्छन् सागरले हिँड जाउँ, मसँगै जाऊँ, बरु उहीँ बसौला, तिमी पनि उहीँ काम गरौला भन्छन्। होइन म जान्न भयो, तपाईँलाई डिस्टर्ब हुन्छ काम गर्नलाई, म यहीँ बस्छु भन्छन्। केही हुँदैन, तिमी पनि काम गर, म पनि काम गर्छु भन्छन्। अनि उनीहरू अब त्यही सरसल्लाह गरिरहेका हुन्छन्। सरसल्लाह गर्दाखेरि भने उनीहरू एकदमै राम्रो पक्ष ल्याइरहेका छन्। अहिले भने एकदमै राम्रो राम्रो भइरहेको छ। अहिले कान्छीलाई आमालाई भने गाउँमै छोडेर आएका छन्। अनि उता भने जुनेलाई भने प्रिन्सले माफी दिइसकेका छन्। माफी दिइसकेपछि भने उनीहरू एक आपसमा मिलिसकेका छन्। अनि प्रियाले भने अहिले उनले बमिट गरेकी छिन्। के कसको गर्भमा पेटमा बच्चा रहेको छ। उनलाई अब धेरै तनाव हुन्छ। अब तनाव भइसकेपछि अब उनी के गर्छिन् त, हजुरहरूलाई कस्तो लाग्छ त? अनि उता भने एकदमै कान्छीको भाइ भने सोफियाको घरबाट फर्किने क्रममा उनीहरू एक आपसमा गफलाइरहेका थिए, गफलाइरहन्थे। अनि बाटोमा गफलाउँदा गफलाउँदै गफलाउँदै आइरहेका थिए। गफलाइराख्दाखेरि भने अनि उनीहरूले अब के गर्ने, बिहे गर्ने कि नगर्ने कि भन्ने कुरा भइरहेको थियो। अनि उनले भन्छन् कि कान्छोले भन्छन् कि म अब विदेश गएर आएर मात्र बिहे गर्छु भन्छन्। त्यसपछि भन्छन् सोफियाले किन गर्ने त्यस्तो तकन भन्दै भन्छन्। अनि म एक फेरा घरमा सोध्छु, घरमा सोधिसकेपछि म तिमीलाई खबर गर्छु बिहे गर्ने कि नगर्ने भने। त्यसो भए मलाई बिहे नगर्ने हो भन्दै भन्छन्। अनि उनले भन्छन् त्यस्तो भनेको होइन, तिमीलाई म विदेश गएर तिमीलाई फेरि पछि अप्ठ्यारो हुन्छ, त्यही भएर म पहिले विदेश नजाँदै तिमीलाई बिहे नगरेर आएर विदेशबाट आएर मात्र बिहे गर्छु भन्ने सोचिरहेका छन्। अनि अब के साँच्चीकै उनले बिहे गरेर जान्छन् या जाँदैनन् त? हजुरहरूलाई कस्तो लाग्छ त? अनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि त्यस पछाडि भने कान्छोलाई भने पछाडिबाट भाटाले हान्छन्, भाटाले हानिसक्यो भनेपछि कान्छा भुइँमा लड्छन्। अब कसले हाने त्यो भाटा, हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि दिनुहोला र साथै सब्सक्राइब पनि गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला।